हेलो साथीहरू, नमस्कार। ढिलो भए पनि आउनु चाहिँ आएँ है म चाहिँ, किनकि यहाँ वर्तमानको जुन देखाउन गइरहेको छु म भ्लग, यो भ्लग चाहिँ 15 गतेको हो, टाइम नपाएर मैले देखाउन पाइनँ। यहाँनिर पहिला अब कार्यक्रम के चलन आइसकेछ, वर्तमानभन्दा अगाडि पनि हल्दी हुने रे भनेर। ल त यहाँ हल्दीको कार्यक्रम सुरु हुन गइरहेछ। हल्दीको कार्यक्रममा यहाँनिर म आउँदाखेरि मेरो यो भाइको बहिनीको छोराको व्रतबन्ध भइरहेछ। यहाँ दिदीबहिनीहरू रेडी भइरहनु भएको थियो। यहाँ सबै कुरा बढार कुरार गरेर सिम्पल तरिकाले नै गर्ने भनेर एउटा विधि मात्रै गर्ने भनेर सबै कुरा चाहिँ रेडी भइसक्यो। विधि मात्रै गर्ने भन्दा भन्दा पनि यो ल्याउने त्यो ल्याउने भन्दा भन्दा आखिरको त्यही भइ नै हाल्छ। ल त बाबु बसिसक्यो, अब हल्दी लाउनु सुरु भयो। सबैजनाले ठुलो बडाबाट, सबैभन्दा ठुलो घरको ठुलो सदस्यबाट हल्दी लाउनु स्टार्ट भएपछि सबैजनाले पालो पालो हल्दी लायौँ। यहाँ अङ्कलले नातिलाई मजाले हल्दी दलेर गोरो बनाइरहनु भएको छ। त्यसपछि आउँछ भोलि अब वर्तमानमा जाने पालो। यहाँ सिन्धुलीबाट मेरो बहिनी आउने थियो, म उसलाई पर्खिँदा पर्खिँदा ढिलो भयो। 11 बजेको टाइम थियो भिक्षा दिने, कतिखेर जाने भनेर हामी जाँदैछौँ। जाँदाखेरि त वहाँनिर भिक्षा दिन सुरु भइसकेको थियो। जाने बित्तिकै दिदीबहिनीहरूले झ्यापझुप्प पारेर अबिर दलिदिइहाल्यो। त्यत्रो मेकअप गरेर बसेको 1 घन्टा सब बर्बाद पारिदियो दिदीबहिनीहरूले। यसो फोटोसोटो पनि खिच्न पाएन, आँगनमा टेक्ने बित्तिकै लगाइदिइहाल्यो। यस्तो हुन्छ दिदीबहिनीहरू दुश्मनहरू। ल हेर्नुहोस् त, यस्तो बनाइदियो, अब के फोटो खिच्नु। ल ठिकै छ, त्यो पनि एउटा रमाइलो नै हो, राम्रो नै देखेको छ, नराम्रो देखेको छैन। यतापट्टि 13 जना गुरुहरूले यहाँ मन्त्र उच्चारणको साथ एक्का लाइँदैछ। यहाँ एक्का पनि लाउने हो, लाखबत्ती पनि बाल्ने कार्यक्रम भइरहेछ पितृको नाममा। त्यसैले एकापट्टि उच्चारण हुँदैछ यहाँ मन्त्र उच्चारण। यहाँ भिक्षा माग्ने कार्यक्रम भइरहेछ। 3 चोटि त्यो माग्नुपर्छ अरे भिक्षा भनेको आफूभन्दा ठुलो मान्छेहरूले त्यही गर्दै हुनुहुन्छ। त्यो सबै भइसक्दाखेरि यहाँनिर लखाटा लखाटी हुँदैछ यहाँ अन्टीलाई, बहिनीले अन्टीले लाउनु भएको छैन अबिर भनेर उहाँ बारी बारी लखाटी लाउँदैछ। एकापट्टि म हेर्न गएँ के के पाक्यो यहाँनिर, यहाँ पकाउनेहरूले क्याटरिङले के के पकायो भनेर हेर्दैछु। यहाँनिर अन्टीहरूले फलफुल काट्दै हुनुहुन्छ, किनकि यो 15 गते के को दिन, त्यो दिन एकादशी परेको थियो र हामी सबै व्रतमा थियो। धेरैजना म्याक्सिमम् मान्छेहरू सबैजना व्रतमै हुनुहुन्थ्यो। एकादशी व्रत त हाम्रो नेपालमा त 90% 95% मान्छेले लिनुहुन्छ भनौँ न। त्यसैको लागि उहाँहरूले चाहिँ उहाँहरूलाई प्रसाद ग्रहण गर्नका लागि फलफुल तयार हुँदैछ। त्यसपछि आयो टिका लाउनलाई, बाबुलाई टिका लगाएर आशीर्वाद दिने। अनि त्यसपछि मेरो क्यामेरा चाहिँ यहाँ ठ्याक्कै जग्गेनिर घुम्यो कि यहाँ गुरुहरूले जुन पूजाआजा हुँदाखेरि जुन रेखी तानेर बनाउनुहुन्छ नि चित्र, त्यो मलाई यति मनपर्छ नि, म त हेरिबस्छु जहाँ पनि कि जहाँ पनि पूजामा जाँदाखेरि त्यो गुरुहरूले बनाउनुहुन्छ नि, त्यो यति मनपर्छ। त्यतिकै त गुरु हुँदैन रहेछ कि पूजा गराउने पुरोहित त्यतिकै हुँदैन रहेछ कि, सबै पढेर जानेर कसैले बनाउन सक्छ त, हर कोहीले त बनाउन सक्दैन नि त्यो। त्यो चाहिँ मान्नुपर्छ कि, नत्र भने त सबै त भइहाल्थ्यो नि, पुरोहित गुरु पूजा गराउने त भइहाल्थ्यो नि सबैजना, पढेर सिकेर नै हुने हो नि। ल त्यसो भए अब चाहिँ यो सबै हुँदै गर्दा लाखबत्ती बल्ने कार्यक्रम सुरु भयो। यहाँनिर घरको प्रदक्षिणा हुँदैछ। दिदीबहिनीहरू सबैजनाले 5वटा 6वटा 7वटा कतिवटा छन् त्यहाँ लाखबत्ती राखेको, त्यो सबै बालेर अब यहाँ हामीले उखुले त्यो चलाउनु पर्छ अरे, अलिअलि धर्म हुन्छ र उखु लानुपर्छ भन्छन्। त्यो सबै गरिसकेपछि फेरि यहाँनिर गुरुहरूले मन्त्रोच्चारण गर्दै हुनुहुन्छ। हामी यहाँ भागवत गीतामा तिल चढाउनका लागि सबैजना बसिरहेछौँ। कतिखेर गुरुले मन्त्रोच्चारण गरेर अब भयो तिल चढाउनुहोस् भन्नुहुन्छ, पाती चढाउनुहोस् भन्नुहुन्छ भनेर हामी पर्खाइमा छौँ। र आज व्रतको दिन यो भागवत गीतालाई चाहिँ हामीले भागवत गीतामा तिल चढाउन पायौँ, पूजा गर्न पायौँ, यति आनन्द आइरहेछ। जुन दिन व्रत हुन्छ त्यो दिन पूजा गर्न पाउँदाखेरि मन एकदमै प्रफुल्लित हुन्छ कि खुसी हुन्छ, जस्तो लाग्छ कि आज चाहिँ ढुक्क भएँ, पूजा गरेर पाएँ। अनि व्रतको दिन झन् गर्न पाएदेखि गुरुहरूको मन्त्रद्वारा उच्चारणद्वारा गर्न पाएदेखि झनै एकदम आफूलाई चाहिँ सेफ महसुस गरिन्छ। Bye bye.